कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अत्यन्तै दुखद दृश्य प्रस्तुत गर्न लागिरहेको छु। यो दृश्य मकवानपुर जिल्लाको थाहा नगरपालिकाको हो। तपाईँ देखिरहनु भएको छ, यहाँ अकबरे खुर्सानी खेती गरिएको छ, तर रहर लाग्दो र उत्साहित बनाउने खालको दृश्य हामी पक्कै पनि देख्दैनौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अकबरे खुर्सानी खेती गरिएको थियो र यहाँ चाहिँ निरन्तर मर्ने ओइलाउने भइरहेको छ। देख्दा अलिकता दुःख लाग्दो खालको। र यहाँ धेरै कृषकहरूको चाहिँ विभिन्न कारणले अकबरे खुर्सानीको बोट मरिरहेको अवस्था छ। जरा कालो हुने, डाँठ कालो हुने, बोट ओइलाउने र पात चाहिँ कक्रक्क पर्ने थ्रिप्स र माइट्स लागेको छ र कन्ट्रोलमा आइरहेको अवस्था छैन। देख्दा पनि अलिकति दुःख लाग्ने खालको भइरहेको छ। त्यसो त यहाँका कृषकहरूको चाहिँ करोडौँको क्षति भएको अवस्था छ। अकबरे खुर्सानी खेतीमा कृषकहरू निकै निरुत्साहित भइरहेको अवस्था हो। विगतका वर्षहरूमा निकै राम्रो आम्दानी लिन सफल भएका कृषकहरू यतिखेर निकै चिन्तामा रहेका छन्, किनभने अकबरे खुर्सानी खेतीको ठाउँमा अन्य बाली लगाएको भए बरु केही आउँथ्यो, केही हुन्थ्यो, अन्न बाली मात्रै लगाउन पाएको भए पनि आम्दानी हुन्थ्यो भन्ने खालकोसम्म सोचहरू यतिखेर कृषकहरूमा आइरहेको छ। किनभने केही त हुन्थ्यो थोरै भए पनि, तर यसरी जमिन बाँझो भएको जस्तै अवस्था छ। यो अझ केही बोटहरू छ यहाँ, तर योभन्दा पनि उदेक लाग्दो खालको दृश्य पनि छ फाँटमा र कृषकहरू चाहिँ निकै चिन्तित छन्। यो निरन्तरको वर्षाले गर्दाखेरि विभिन्न खालका रोगहरू पनि उत्पन्न भएको छ, नयाँ नयाँ खालका रोगहरू, र नियन्त्रणमा पनि आइरहेको छैन। करोडौँको क्षति बेहोर्न पर्दा मकवानपुर जिल्लाको थाहानगरका कृषकहरू अकबरे खुर्सानी खेती जसले गरिरहनु भएको छ उहाँहरूको निकै क्षति भएको अवस्था छ। यो दुःखद दृश्य मैले तपाईँलाई यति नै प्रस्तुत गरेँ।